तपाईँलाई यहाँ कार्थोकमा राख्यो। र यो एउटा प्रभुको जुन चाहिँ एउटा दर्शन, अघि रङल्याङको विषयमा यसको यो किन मान्नु पाएको, किन चाहिँ हामी यहाँ राखेको, त्यो कुराहरू पनि हामी सुन्नुहुँदै थियो र त्यो कुरा पनि मैले बुझ्यो। अर्को कुरा चाहिँ यो र तिनवटा संस्थाको जुन चाहिँ कुरा छ, एउटा चाहिँ यो Global Nepali Speaking Christian Fellowship जुन चाहिँ हुँदैछ, यसको पनि यस्तै प्रकारको एउटा उहाँले एउटा पास्टर बद्र राईले अमेरिका, उहाँले जुन चाहिँ एउटा दर्शन पायो, सारा संसारमा नेपाली भाषी बोल्ने फिन्जेर बस्नेको बिचमा प्रभुको सुसमाचार गर्नु भनेर चाहिँ उहाँलाई एउटा जुन चाहिँ एउटा दर्शन दिएको छ। अनि अर्को छ हाम्रो सिक्किम हार्भेस्ट टिम, जुन चाहिँ हाम्रो रेन सुगेनको टिमले जुन चाहिँ गरिरहेको छ, उहाँसँग हामीसँग काम गरिरहेको छ र यो एकदमै राम्रो कुरो रहेछ। यो जुन चाहिँ रङ फेस्टिभल जुन चाहिँ 2006, यो जुन चाहिँ एउटा नम्बर 1 चाहिँ हामी रङहरूलाई चाहिँ प्रभु पाउनु पर्ने, प्रभु येशू ख्रीष्टले पाउनु पर्ने त्यता। नम्बर 2 मा to promote our language. कुइसा रङरिङ, दोदोसा आमुसा रिङ चोङरे लिन गाछेमा। कुइसा बि रेन छिटुक एल्डर कुइ तबा लर्जोङ गुद ना बिथियानी तबा त हो त होदोसा मण्डली कता रङरिङकै छेउसे छि गर्छ अनि रङसा वचन चोङले रङ त थिङस्यो ल रेनबाट तपाईँहरू सुनिहाल्छ। र त्यो प्रकारको एकदमै राम्रो काम गरिरहेको छ र प्रभुले पनि मलाई बेसी मात्रामा आशिष दिएको छ। त्यो आशिषहरू म अलिकति तपाईँको अगाडि म बाँड्नु गइरहेको छ। र मैले सिक्किममा एउटा रेकर्ड पनि राखेको छ। अलिकति रङ सुक्दुमसँग चाहिँ, रङ कम्युनिटीसँग चाहिँ अलिकति म मिलेर काम गर्दैछ। र यहाँ कसैकोमा पनि छैन, लार्जेस्ट बाम्फोक चाहिँ मैले बनाएको। 7 फिट लामो छ, एकजना मान्छेले बोक्नु सक्दैन। र soon I am getting World Guinness Bookबाट चाहिँ सर्टिफिकेट पाउनु गइरहेको छ। र I claim that my Bamphok is the largest Bamphok in the world भनेर मैले क्लेम गरेको छ। So now research is going on. यहाँ कार्थोकमा पनि रिसर्च गर्दैछ, कालेबुङ, दार्जिलिङ, इलाममा पनि खोज्दैछ, भुटानमा पनि खोज्दैछ। यदि त्योभन्दा ठुलो बाम्फोक चाहिँ पाएन भने चाहिँ म पाइगयो। I am confirm I am going to get. र मैले रङ सुक्दुमको अलिकति कतिवटा कुरामा मैले प्रमोटहरू गर्यो, त्यस्तो प्रकारले मेरो कन्ट्रिब्युसन छ। नर्थ सिक्किममा one of the best त्यो जुन चाहिँ रङसा घर बनाएको थियो, यस्तो रङको घर बनाएको थियो, एकदम डुप्लिकेसन छैन, RCC को पोस्टहरू छैन, रुखकै वुडनको त्यो बनाएको थियो, सब one of the best थियो। तर अब अनफर्चुनेटली ग्लोभ्सले गर्दाखेरि त्यो सबै कुरा ड्यामेज गरिसकेको छ। र म एकदमै नर्थ सिक्किमबाट जुन चाहिँ जहाँ चाहिँ त्यो ग्लोभ एफेक्टेड एरियाबाट म आएको, आज म तपाईँको अगाडि त बोल्नु त बोल्दैछ, घर बिनाको मान्छे बोल्दैछु। त्यो जुन चाहिँ टिस्टाको ल्होनाक लेक र चुङथाङको त्यो ड्यामले गर्दाखेरि, त्यो पहिरोले गर्दाखेरि मेरो घरहरू पनि सबै लगिसकेको छ। अनि जति नै मेरो होमस्टे, अनि जति मेरो स्काई वक, स्विमिङ पुल, के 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 छ, सबै स्कुलहरू सबै त्यो लगेर गएको छ। र म प्रभुमा एकदमै अब घर छैन भए पनि तपाईँले बोलाइहाल्यो, म आएको छ। र यस्तो प्रकारले एउटा प्रभुको लोकहरू, प्रभुको सेवा गर्नुमा हामी एकदमै अगाडि बढ्नुपर्छ र तपाईँलाई एउटा हौसला दिनुको लागि आएको। र म त अहिले अय्यूब जस्तो भएको छ, सबै गुमाएर त्यो प्रकारले घुमिरहेको छ र फेरि पनि परमेश्वरले मलाई आशिष दिनु गइरहेको छ र म परमेश्वरलाई एकदमै धन्यवाद चढाउँछु। र अब म चिफ गेस्ट बनेपछि चाहिँ मैले चाहिँ अलिक ओभरअल बोल्नु पर्यो। हाम्रो यहाँ वक्ताले चाहिँ एकदम जुन विषय लिएर त्यही बोल्नुपर्छ, तर चिफ गेस्टले चाहिँ अब सबै ठाउँ अलिकति छुन्नु पर्यो। र विशेष तौरले हाम्रो अहिले वर्तमान सरकार, श्रीमान पीएस गोलेको सरकार जुन चाहिँ चलिरहेको छ, हाम्रो क्रिस्चियन समुदायले पनि एकदमै माया गरेको छ। उहाँले कुनै धर्मले, कुनै जातिले छुट्याएको छैन, एक समानता त्यो प्रकारले हेरेको छ। हामी उहाँको लागि पनि हामी प्रार्थना गरिदिनुपर्छ। अनि उहाँले हामी विशेष धन्यवाद। अस्ति हालैमा हामीले क्रिसमस मनायो, धुमधाम मनायो। सायद यो त लन्डनमा पनि मनाएन होला है। र जोरथाङमा जुन चाहिँ एउटा क्रिसमस सेलिब्रेसन गर्यो, उहाँले स्पोन्सर गर्यो, उहाँले जुन सघाउनु पनि सघायो। र त्यो प्रकारको एउटा सिक्किममा अहिले एकदमै शान्ति, सबै सबै आफ्नो आफ्नो धर्म मान्नु पाउने, फ्रिडम अफ जुन चाहिँ रिलिजन जुन चाहिँ दिएको छ, हामी परमेश्वरलाई एकदम धन्यवाद चढाउनुपर्छ। र हाम्रो सिएम साहबको लागि पनि हामी एकदमै धन्यवाद हामी चढाउनु पर्नेछ। र सिक्किम सरकारमा सिएम साहबले मलाई फेरि पनि सिक्किम वेलफेयर कमिसनमा चेयरम्यान दिएको छ। चेयरम्यान त यसपालि मात्रै होइन, पोहोर मात्रै नभएर I am the longest serving chairman पनि हो। ठुलो बम्बक बनाउने पनि मै हो। सिक्किममा कोही छैन त्यस्तो लामो चेयरम्यान गर्ने। 25 वर्ष भयो, कतिजना यहाँ जन्मिएको छैन। र यो कसरी पायो यहाँ आज यहाँ एसकेएम पार्टीका थुप्रो त सपोर्टरहरू पनि छ होला। मलाई मसँग ट्युसन पढ्नु आउनु, म बताइदिन्छु। र सरकारमा कसरी बस्नुपर्ने, विपक्षमा कसरी बस्नु, एउटा मान्छेकोमा एउटा डिसिप्लिन हुन्छ। मैले त्यो एउटा डिसिप्लिन मेन्टेन गरेको छ र त्यो प्रकारको एउटा काम भइरहेको छ, त्यो प्रकारको कामहरू भइरहेको छ। र दरामदेनमा म यसपालि त दुई खेप पो आयो, अस्ति पनि आयो, यहाँ पनि आयो, यहाँ आएको आएको छ। र हिजो चाहिँ र हाम्रो यहाँ सुकमित म्याडम अनि उहाँको अनमदेन छिरिङको घरमा आएर बस्यो। त्यहाँ पुगेर म छक्कै पऱ्यो क्या। मलाई त यहाँ कमिटीले चाहिँ भन्दै थियो, मलाई चाहिँ फाइभ स्टार होटेलमा राख्ने अरे। कुनि कहाँ कहाँ त्यो के भन्छ उता सोरेङमा राखेर, म त त्यस्तो पनि बस्दैन, म त सानो झुपडी घरमा म किचनमा पनि सुतिहाल्छ भनेको नि। तिमीहरूले मलाई भात दिनु सकेन, मकै बुटी दिए भए म खाइहाल्छ, म त्यस्तोको भयङ्कर होइन भने। अन्त म चाहिँ यहाँ बस्नु मानेन, त्यहाँदेखि कसो कसो गरेर परमेश्वरले जुटाइदिएको छ। र हाम्रो म्याडम सुकमितको घरमा अस्ति हामी थाइल्यान्डमा ब्याङ्ककमा पनि भेटेको थियो र हामी त्यो जुन चाहिँ एउटा सेवाइकामा पनि भेटेको थियो र गफ पनि मिल्ने, प्रार्थना पनि गर्ने, त्यहाँ समय व्यतीत गर्यो। अन्त उहाँको आँगनमा पुग्दाखेरि पुरा आशिषित, सुन्तलाहरू त यत्रो यत्रो, अम्मम्मम्मम्म, सुन्तला झुन्डिरहेको, यता यता झुन्डिरहेको। होइन नि, अब त म्याडम यो सुन्तलाहरू त अब त बेच्नु नि, यो यसो राखेर फेरि अब त यो त हरियो हुनु थाल्छ भन्दाखेरि चाहिँ अन्त यो अब लिन आउँछ अरे, कसैले दिइसकेको छ अरे। फुल मात्रै फुल मात्रै छ। हामी अस्ति आउँदाखेरि चाहिँ माथि जियोङ फ्यामिलीसँग फाम्बोङमा बसेको थियो, फाम्बोङमा बसेको थियो। र त्यो घरमा आएर बस्दाखेरि पनि त्यहाँ पनि एउटा आशिषको कुराहरू मात्रै रहेछ। आमामामा, बाबु आमा पनि दुईजना गभर्मेन्ट इम्प्लोइज अरे, छोरा पनि इन्जिनियर अरे, बुहारी पनि इन्जिनियर अरे, छोरी पनि डक्टर अरे। अन्त मैले चाहिँ यसो हिसाब मात्रै गरेछ, कति लाख चाहिँ सिक्किम गभर्मेन्टबाट चाहिँ यो घरमा पैसा पस्दैछ होला भनेर चाहिँ हिसाब मात्रै गरेपछि प्रभु धन्यवाद है यो फ्यामिलीको लागि चाहिँ। झन्डै झन्डै 6-7 लाख रुपियाँ त पस्दो रहेछ त्यो घरमा। आमामामा, कति ब्लेसेड, एउटा आशिषित फ्यामिलीसँग भेट्यो है। र उहाँले भन्नुहुँदै थियो, उहाँको पुर्खाहरूले एकदमै प्रभुको लागि सेवा गरेको थियो, काम गरेको थियो। र यो एउटा तलम प्रताम यो दरामदेन चाहिँ एउटा लेप्चाको लागि चाहिँ एकदमै, म यहाँ घरिघरि चाहिँ किन आएको भने चाहिँ यहाँ चाहिँ हिस्टोरिक, ऐतिहासिक जग्गा हो। यहाँ चाहिँ लेप्चाहरू त कमीको छैन रहेछ in the history of the world। संसारको हिस्ट्रीमा त लेप्चा त कमी छैन रहेछ नि। अब उनीहरूले त कोसिस गरेको रहेछ त्यो हाँडी जम्मा पारेर त्यति बेला माथि आकाशमा जानु कोसिस, स्वर्ग जानु कोसिस गरेको रहेछ त तिनीहरूले त। अन्त यसले गर्दाखेरि चाहिँ यहाँका मान्छेहरू बहुत आशिष पाएको छ। यो दरामदेनको मा धेरै हाम्रो विश्वासीहरू छ, त्यहाँदेखि रुम्बुकमा छ, त्यहाँदेखि फाम्बङमा छ, अनि वकमा छ। अहिले गान्तोकमा ठुलो ठुलो जति नै गान्तोकमा माइहुङ भन्छ, यहाँका क्रिस्चियनहरू, विश्वासीहरू, चिफ इन्जिनियर, इन्जिनियरहरू, डक्टरहरू यहाँबाट चाहिँ उनीहरूले त्यो प्रकारले गर्नु। उहिले उहिले सौ सौ वर्ष अगाडि स्कटल्यान्डबाट यहाँ मिसनरीहरू आएको थियो। उनीहरू एजुकेसनमा उनीहरूले टप प्रायोरिटी दियो, स्कुल पढायो। र हाम्रो जतिजना मिसनरीहरू छ, प्रभुको काम गर्नेहरूले not only preaching the gospel, सुसमाचार मात्रै नभएर चाहिँ मान्छेले कसरी जिउनु पर्ने, लाइभलीहुड कसरी चलाउनु पर्ने, त्यो कुरो सिकाएको छ। अन्त अब वकमा त्यो गरेर फर्स्ट एजुकेसन मिनिस्टर नाइन छिरिङ लेप्चा जस्तो मान्छे त्यहाँबाट जन्मेको हो। र यस्तो अस्ति मैले त्यहाँ एउटा चर्च हेरेको थिएँ, 1880मा एउटा चर्च बनाएको, EPC church रहेछ फाम्बङमा, सबभन्दा त्यो पुरानो चर्च रहेछ। त्यहाँदेखि त्यो ब्रान्च चाहिँ मुनि कति छ, कति यहाँ माथि छ, कतिजना अब त्यहाँ सबै। र यसमा चाहिँ के डिफ्रेन्सेस मैले पायो भन्दाखेरि चाहिँ जति रङहरू चाहिँ यता विश्वासमा लाग्यो, उनीहरूले चाहिँ यस्तो प्रकारको उन्नति, डेभलप कामहरू गर्न सक्यो, उनीहरूकोमा चेन्जेसहरू आयो। आज म पनि यदि म चाहिँ क्रिस्चियन भएन भने चाहिँ, विश्वास भएन भने त यति बेला त मरिसक्ने थियो होला। कोलक मिग्रुम खाएर नि, रक्सी मात्रै खाएर। लेप्चा त गाउँमातिर गयो भने त लिभर चाहिँ सानो हुन्छ अरे देश, लिभर खतम। अन्त त्यो अरक मात्रै खाएर, अरक मात्रै खाएर, अरक मात्रै खाएर, अरक मात्रै खाएर, अरक मात्रै खाएर। र जतिजना हाम्रो यता क्रिस्चियनमा भयो, विश्वासमा आउनेहरू, उनीहरू सबै एजुकेसनमा, education, financially they are very strong. सबै कुरामा आर्थिक, सामाजिक, आत्मिकमा एकदमै यिनीहरू आशिष पाएको छ। र यो रङहरू चाहिँ र यस्तो प्रकारको विश्वासमा आएकोमा चाहिँ फाइदा छ। यदि म त यता विश्वासमा आएको छैन भने चाहिँ, क्रिस्चियन भएन भने यति बेला त म मरिसकेको पनि थियो होला। के को लङ्गेस्ट चेयरम्यान के हुन्थ्यो, के को ठुलो बाम्बोक बनाउँथ्यो, के को यहाँ चिफ गेस्ट गर्नु आउँथ्यो सक्थ्यो, के को त्यो हुन्थ्यो, त्यति बेला सकेको हुन्थ्यो। यति बेला त कहाँ मरिसकेको हुन्छ। र अहिले चाहिँ सिक्किममा हामीले सर्वे गरेको छ, किनभने म रङ सुक्दमसँग अलिकति एट्याचमा छ। सर्वे गर्दाखेरि चाहिँ लेप्चा कम्युनिटीमा चाहिँ जन्म लिनु भन्दाखेरि, जन्मेको भन्दाखेरि चाहिँ मरौ बेसी भएको छ। यो चाहिँ this is a very dangerous trends भएको छ। मरौ चाहिँ बेसी छ, जन्मिने कम्ती छ। अब एकजना नानी त पाउनै सक्दैन रहेछ। And one of the reason is a late marriage, ढिलो बिहा गर्ने। अब त्यो केटा राम्रो नि खोज्दै बस्यो होला, केटी राम्रो नि खोज्दै बस्यो होला, अनि जुङ्गाहरू सबै फुलेर बिहा गरेर के को नानी हुन्छ अन्त? उहिले मेरो आमा बाबाले त 15 वर्षमा बिहा गरे भने 12 जना छोरा जन्माएको। अहिले मेरो मात्रै एकजना मात्रै छोरा छ अन्त। र यस्तो प्रकारले यो एउटा खेलाइँची खेलाइँचीमा मैले भनी पठायो, but this is a very serious matter. यो मान्छे मासिँदैछ, बिस्तार बिस्तार मासिँदैछ, लेप्चा मासिँदैछ। त्यसै त यो सिक्किममा जति चाहिँ नाम पपुलेसन कम्ती हुँदैछ भन्दैछ, अरू राज्य हेरेर आएको छ। The one of the reason चाहिँ यो हो। अनि रङको दुश्मन चाहिँ कुनै अरू जात छैन, रङको दुश्मन चाहिँ चिया रोग नै हो। रङको दुश्मन चाहिँ चिया रोग नै हो। नानी पढाउने पैसा सबै अरक खाइहाल्छ, नानीलाई डक्टर पढाउनु लागि त्यो पनि चिया रोग खाइहाल्छ। अन्त त्यहाँदेखि के भन्छ, घर बनाउनुको लागि पनि चिया रोग खाइहाल्छ। सबै चिया रोग, चिया रोग, चिया रोग, चिया रोग बिना चाहिँ हुनु हुँदैन। त्यसले गर्दाखेरि चाहिँ हामी जतिजना यहाँ तपाईँहरू पञ्चायतहरू आउनु भएको छ, पार्टीको मान्छेहरू आउनु भएको छ, अनि रङ सुक्दमबाट लेप्चा कम्युनिटीबाट तपाईँ बुद्धिजीवीहरू तपाईँ यहाँ आउनु भएको छ, तपाईँले एवेरनेस ल्याउनुपर्छ। This is very important. With gospel, सुसमाचार, along with सुसमाचार एवेरनेस ल्याउनुपर्छ। अनि एजुकेसनमा चाहिँ टप प्रायोरिटी दिनुपर्छ। जब तक रङ चाहिँ एजुकेसनमाथि ध्यान दिँदैन, रङ उँभो लाग्दैन है।
तपाईँले यहाँ एक दुईजना रङ डक्टर भएर, मोटो भएर, धनी भएर हिँडेर चाहिँ फाइदा छैन। All Rong should be त्यो एवेरनेस भएर आउनु पर्यो, एवेर भएर आउनु पर्यो, सबै त्यो कन्सियस आउनु पर्यो। अनि सुसमाचार प्रचार पनि हामीले उहाँलाई दिनुपर्छ। अनि यहाँको जति नै रङहरू चाहिँ आशिष पाएको छ, रङहरूकोमा चाहिँ किन भने चाहिँ परमेश्वरले चाहिँ कसरी आशिष दिन्छ भने उनीहरू नम्र छ नि, झगडा गर्दैन, हुन्छ नि भन्छ। अस्ति एउटा हाम्रो गाउँमा अब नन क्रिस्चियन हो, उसको मिसेससँग चाहिँ अरू त्यो एकजनासँग लाग्दो रहेछ, लाग्दो रहेछ। आँखा, अब आँखा अरू जस्तो अब त कुटेर मारिहाल्ने नि, बेसी आँखा नलाउनु भन्यो, अब भन्दछ। लास्टमा चाहिँ उसको बुढी चाहिँ बगाएर लगेछ त्यो केटाले, बगाएर कहाँ काठमाडौँ पुर्यायो कि कहाँ पुर्यायो, अझै नरिसाएको। अन्त मैले बचिया मरा, म जस्तो पनि कहाँ छोड्छ भनेको थिएँ, कुट्नुपर्छ, पिट्नुपर्छ भनेको थिएँ। रङहरूको नेचर त्यस्तो छ, आफ्नो बुढी बगाइ लगिसक्दा पनि नरिसाउने, त्यस्तो खालको नेचर नि। तर म जस्तो अब त मान्दैन, म लप्पाबाट त के गर्छ हुनु पऱ्यो नि। अब जुनै गभर्मेन्ट आए भए पनि तपाईँ आफ्नो जुन चाहिँ पाउनु पर्ने, एजुकेसन पाउनु पर्ने, सहुलियत पाउनु पर्ने, त्यो सबै पाउनु पऱ्यो नि, आफ्नो अधिकार हो, त्यो खोज्नु पऱ्यो। दोदोसा khok chong la dong na kor na MLA che MLA liang sima nong se kui do uk na do bam ni chi me ban. त्यो होइन नि, तर अगाडि बढेर चाहिँ आउनुपर्छ। अनि kuyu cho yin tun kare, kuyu na dake gacho, kuyu Rong kup kat yet phik bu un nga ni na mugun ni, sen la gun la kuyu na awareness गर्नुपर्छ, एजुकेसनमा ध्यान दिनुपर्ने छ। अनि are Sarong are kuyu sa Rong Liang sa festival are madhyam lom re number 1 ka kuyu sa Rong chong rum Yisu thup gacho, परमेश्वर पाउनु पर्यो, नम्बर 2 मा एजुकेसन पाउनु पर्यो। अनि dodosa amusa aring re lyot machukne, dodosa amusa thampra diam Sarong abi Rong sa program ni misa di na uyu thokro diam balat ngani. Anda tondong rum fat ka thokro diam bani. Rinjing do diam gachema. Anda kuyu do na kuyu do sa mikit sa dum re madiam gong re tu na diam si. Tu na diam bun si. Kushu Madhesi na diam mo bun ni, Musulman na diam mo bun ni. Kuyu do ko do diam gachema. Anda lat na rang kuido sa amu sa aring lem. Abo sa amu sa ure dukha sukha rong ring kam kam libam. Sen la akup chong la lin do mukhet to ma. Li ka ngan bare dodo sa amu sa aring re lin on gachema, lin gachema, lin on gachema. Are kuyu sa Tibetan chong ngek le. Kuyu sa tabai New Zealand ka le khel ngani. America sibi sibi khel ngani. Hui exile sa ure ka nong ngani. Sen la re hui aloma chum sa re li ka re, Angrezi le lin mathup buma, Lumring le lin mathup buma, Hindi lin bu, hui do sa put sa aring do lin gache. Kayu la ro aloma na, dodo sa aring akup ajon ka re chai, dodo sa amu sa aring re lap gache. Kui do sa dampra, kui do sa matong siaptong re kui do mat gacho. Re ure na mat bare, kuyum ka re adium woncho, anda ajak ajak yuk woncho, anda uloma na kuyu rong na rong dodo jong na re syok na re, uloma mat na nong nong gong re, kuyum adium woncho. तपाईँ यहाँ जतिजना अब टाढो नजिकबाट आउनुभएछ, कोही नेपालबाट आउनुभएको छ, कोही भुटानबाट आउनुभएको छ, र यस्तो प्रकारको दार्जिलिङबाट आउनुभएको छ। यो एउटा ठुलो एउटा परमेश्वरको एउटा उद्देश्य थियो। परमेश्वरको अनुग्रहले गर्दाखेरि हामी यसरी नै एक दुसरासँग हामी भेटघाट गर्नु पायो, सेवा गर्नु पायो। र हामीले चाहिँ अब सुसमाचार प्रचारहरू हामीले गर्नुपर्छ। अनि अरू अरू मान्छेको चाहिँ हामी खोजी निन्दो गर्नुपर्छ। जुन चाहिँ सत्य कुरो छ, त्यो सत्य कुरोहरू चाहिँ हामीले चाहिँ मानिसको बिचमा हामीले पुर्याउनु पर्नेछ। अब यो ल्याङ, रङ ल्याङको माध्यमबाट रङहरूलाई एकदमै सुसमाचार प्रचारहरू हामीले पुर्याउनुपर्छ, एवेरनेस ल्याउनुपर्छ। अनि रङहरूलाई चाहिँ उँभो लगाउन हामी कोसिस गर्नुपर्छ। जसरी अब यो जुन चाहिँ फाम्बोङ, यो दरामदेन, वकको जति नै हाम्रो रङहरू छ, त्यति हाम्रो नर्थमा त्यस्तो छैन।
त्यहाँ त्यति साह्रो डक्टर, साइन्टिस्ट, इन्जिनियरहरू छैन। र यहाँहरूले चाहिँ परमेश्वरले एकदमै एक्स्ट्रा आशिष दिएको रहेछ, उहाँले एक्स्ट्रा आशिष दिएको छ र आशिष पाएको मान्छेहरू मात्रै रहेछ। र यसरी नै हामी नर्थ सिक्किमको लागि पनि प्रार्थना गरिदिनु पऱ्यो। त्यहाँ ग्लोब एफेक्टेड फ्यामिलीहरू छ। मेरो एरियामा 3 वार्डको पञ्चायतको चाहिँ अर्को ठाउँमा सिफ्ट गर्नुपर्छ। सबै A to Z चाहिँ लेप्चाहरू हुनुहुन्छ। र त्यहाँतिर हामी कतिजना त डिप्रेसन भएर पनि मरिसकेको छ। अब उहिले उहिले बाजे पुर्खादेखि घर बनाएको, म पनि अब आज तपाईँको बिचमा यो सेतो केश देखिसक्यो भने चाहिँ यो टोपी लगाएर आएको, अनि भित्र चाहिँ मेहन्दी लगाएर आएको। र यो उमेरसम्म मैले त्यहाँ कमाएको, दामी दामी घरहरू बनाएको छ। अहिले त्योहरू कहाँ पुग्यो पनि याद छैन। त्यो त्यस्तो खालको एउटा त्यहाँ एउटा दुःख भएको छ र त्यो मान्छेहरू एक ठाउँ सिफ्ट गर्नुपर्छ। अन्त मैले भनेको छ गाउँलेहरूलाई चाहिँ, तपाईँ नसुर्ताउनुहोस्, सरकार तिमीहरूको पछाडि छ। अब चाहिँ हामी नयाँ ठाउँमा सरेर राखेर चाहिँ 130वटा घर चाहिँ हामी पहिला बनाइहाल्नु पर्ने रहेछ। 130वटा घर चाहिँ त्यो चाहिँ सबै लेप्चा स्टाइलको बनाउने, सिक्किम स्टाइलको बनाउने। त्यो 130वटा घर चाहिँ एउटै स्टाइलको, एउटै डिजाइनको, एउटै कलरको, दुई तला, मल्टी स्टोरी पनि होइन। अन्त त्यो चाहिँ कम्प्याक्ट त्यो बनाइरहेको छ, मोडल भिलेज बनाउने। एक दिन भारतका प्रधानमन्त्रीले पनि त्यो हेर्न लाउने। तपाईँहरू त आउने नै आउने हो, म बोलाउनु पर्दैन। त्यो यस्तो घर बनाएको रहेछ, जाउँ भनेर चाहिँ यहाँ गाडीको, गाडीको, गाडीको रिजर्भ गरेर चाहिँ हाम्रो प्रार्थना गरिरहेको छ। र त्यस्तो तिमीहरूको जति नै नोक्सान भएको छ, त्यो डिप्रेसनमा जानु काम केही पनि छैन। अन्त त्यहाँ हामी यस्तो यस्तो बनाइदिँदाखेरि त थाम थाम थिम थिम गरेर राखेको छ मैले चाहिँ। अन्त म सिएम साहबले अब हामी चाँडैभन्दा चाँडै त्यो कामहरू, रिहेबिलिटेसन कामहरू, त्यो प्रोजेक्टहरू हामी सुरु गर्दैछौँ र हाम्रो लागि एउटा प्रार्थना गरिदिनु पर्यो। तपाईँ जतिजना यहाँ आज यहाँ आउनु भएको छ, जति नै अब सत्य परमेश्वरले पाएको छैन, तपाईँ एउटा ठुलो एउटा मौका छ। तपाईँ यहाँका जतिजना छ पुरानो हाम्रो विश्वासीहरू, उनीहरूको जीवनमा हेर्नुहोस्, त्यति चाहिँ एउटा डिफ्रेन्सेस छ, हाम्रोमा एउटा डिफ्रेन्सेस छ। त्यो कुराहरू पनि तपाईँले थाहा गर्नु पर्यो। र परमेश्वरले विशेष तौरले तपाईँसँग बोल्नुहुन्छ यो दिनहरूमा। अब म त यहाँ चिफ गेस्ट छ, तपाईँलाई यहाँ अल्टर कल बोलाउनु भएन, जबरजस्ती यहाँ पिट्नु भएन, कुट्नु भएन। म त सरकारको मान्छे हो र सरकारले जुन चाहिँ गर्नुपर्ने कामहरू गरिरहेको छ, अब यो गरिब आवास योजनाहरू जतिजना तपाईँहरू पाउनुपर्ने त्योहरू पनि पाउँछ तपाईँको सबै। अब यो सरकारले यतिको कामहरू गरेको छ, प्रत्येक घरमा सबैलाई One Family One Jobमा पनि लगाइसकेको छ, अझै पनि लगाउँदैछ। र त्यो प्रकारको एउटा सिक्किममा कुनै धर्मले छुट्याएको छैन, कुनै जातले छुट्याएको छैन। तिमी लेप्चा हो भने छुट्याएको छैन, तिमी भुटिया हो भने छुट्याएको छैन, तिमी नेपाली हो भने छुट्याएको छैन। सबै एउटा सूत्रमा राखेको छ। अब एक दुईजना कराउँदै गर्छ होला। अब त्यसो गर्दाखेरि पनि उनीहरूको काम हो, कराउँदै गर्छ। तर अब मेरो भनाइ छ, यो सरकार एकदमै राम्रो छ, विशेष तौरले विश्वासीको लागि त झन् राम्रो नि अब। र त्यो प्रकारको उहाँको जुन चाहिँ यो सरकारको समयमा हामीले यस्तो प्रकारको स्वतन्त्र सेवाहरू गर्नु पायो, कामहरू गर्नु पायो। र यो सबैको लागि चाहिँ हामी जीवित जिउँदो परमेश्वरको लागि म धन्यवाद चढाउँछु। र विशेष तौरले हाम्रो कल्चर ग्रुपले म के भन्न चाहन्छ भन्दाखेरि चाहिँ नम्बर 1मा चाहिँ एक्सलेन्ट भन्न चाहन्छु। नम्बर 2मा चाहिँ VOW, wow. र एकजना हाम्रो सुत्ल्याङ सेजुमले, त्यो भाइकोमा त्यो ट्यालेन्ट छ, त्यो मैले पायो। त्यो ट्यालेन्टलाई तपाईँलाई डेभलप गर्नुहोस्, त्यो ट्यालेन्टलाई डेभलप गर्नुहोस्, तपाईँले भविष्यमा प्रभुले तपाईँलाई चलाउनुहुन्छ। र त्यो प्रकारको एउटा आज यहाँ जुन चाहिँ तपाईँले कल्चरहरू देखाउनु भयो, एकदमै राम्रो देखायो। आउँदो अब समयहरूमा फेरि पनि सेकेन्ड सेसन छ होला, त्यो प्रकारको प्रभु तपाईँहरूसँग बोल्नेछ। र जतिजना रङ सुक्दुमहरू नम इङ चोङ अबिसा कर्तुक छ, क्युङ छ, नम इङ चोङ along second session kalama na local kala uira chun abi Rong sedem sa aring ana rum sa aring song la den bosho. Ure na mat ba uyu da ke na gona abi differences shuni. Abi biswas ka wan non basong sa differences shuni, biswas ka mawan basong differences shuni. Ure la gona ren renyu sa din ka gona den bu hat along atet ligong da ha ko non ta gona li bu hat kuyu na education ka number 1 top priority dinu पर्यो। Ani inga chong re kam agyap agyap do gek gachim ya. Inga majek ba chong lip gachim. Lip gachim. Inga sam sam fli fli re gek gachim. Inga sam sam fli fli. Shuba na do uyu त्यो building chong juk uyu doctor wun ni akap azon do mani local chong ure chet na tu na zom si. Uyu sa nyot chong na tu na chet zom si. Tu na chet zom si uyu sa. Akap azon do wun no parcha akap azon. Anta kuyu sa kam population na la kam phel phel ma lep lung dit gachim, phel phel ma lep lung dit che. An fala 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 do non, fala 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 do non. Amak agyap re gyap lo di ajek ala da aman aman ore da balance mo un chimo ma. Ore da room ma la un chima. Ure na mat bare panchayat chong na la awareness ल्याउन पर्छ, ग्राम सभा का awareness ल्याउन पर्छ। ग्राम सभा का कसम लिकले गोली स्यो। कसम लिकले ग्राम सभा का awareness ल्याउन पर्छ। Are re sogong sogong ka party politics aring mugunne, sen sogong sogong ka are re एकदमै kuyu sa alarm छ, kuyu sa inga chong re fala fala non. Along school chong re um la bon la bon la un non, shuga chen re kuyu sa inga chong do la munyin. Tengkya chimbu chong sa da ni, saba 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 non syo. Anda kuido sa aring re, kuido ring gacho, kuido sa matong saptong dem diam chong re kuido diam gacho. Anda alung ma liok do machok ni, rago kebu ngan jiao kurung lam gunta along abi ate ka thoa cho. Kuyu sa re Rongliang sa committee chong go agyap agyap toksi. Go nala along ren chong ka re chong along chairman sadi me, Denjong Jung sa chairman sadi ne, kom agyap agyap lakh lakh ajang bunchit menyinta sen la re. Along gona amnem nyet lat oyu sa la kam encouragement abi mat na urin lat oyu na kasam ala liklen sa re. अब तपाईँले मलाई बोलाइहालेपछि म आउनु पर्ने हो है। र त्योबाट आउँदो दिनहरूमा अलिकति मलाई प्रार्थना गरिदिनुहोस्, ताकि त्यो सबै 130 जना घरहरू बनाओस् है। त्यो जुन चाहिँ मेरो प्रोजेक्टहरू छ, जो प्लानहरू छ, परमेश्वरले मलाई आशिष अनि आयुब जस्तो त्यो आशिषहरू फर्काएर आओस्। त्यति बेला चाहिँ म एक टाटा पैसा ल्याइदिन्छु म यहाँ। त्यति बेला चाहिँ म ल्याइदिन्छु। र त्यो प्रकारको यो एउटा मेरो लागि एउटा नयाँ ठाउँमा तपाईँले बोलाउनु भयो, तपाईँ सबैजना भेटघाट गर्नु पायो। आज समय यो एउटा समय पनि म एकदमै पार्टीको लागि समय दिइरहेको छ, म अरू सोसल कामतिर, सामाजिक कामतिर दिइरहेको छ। र यो चाहिँ एउटा प्रभुको कामको भनेर चाहिँ मैले एउटा समय निकालेर आएको। म परमेश्वरलाई पनि धन्यवाद, यो अवसर मलाई दिनुभयो। कमिटीले पनि तपाईँले, म धन्यवाद चढाउँछु। तपाईँ सबैजना टाढो नजिकबाट आउनुभएका तपाईँ सबैजनालाई एकदमै धन्यवाद। अनि परमेश्वरलाई धन्यवाद चढाउँदै म तपाईँबाट बिदा लिनु पर्यो। धन्यवाद।
यस समय हामी आजको प्रमुख अतिथि महोदयलाई हाम्रो निमन्त्रणा सहर्ष स्वीकारेर